2-3 दिन झरी वर्षा र बाढी पहिरोको एकदम जोखिम बढेको छ। साथीहरू, टिका लगाउन भनेर यताउति यस्तो बर्खा बेलामा कोही पनि नजानुहोला। अनि सडक खण्डहरू ठाउँ ठाउँमा पहिरो गएको छ, आफू बसेको ठाउँमा पनि सुरक्षित भएर बस्नुहोला। काहीँ यात्रा गर्नु छ भने पनि यो बेलामा काहीँ पनि आफ्नो ठाउँबाट काहीँ पनि नजानुहोला। अब 2-3 दिन एकदम झरी परेर डुबानमा पर्ने भनेर न्युजहरू पनि दिइरहेको छ। यस्तो बेलामा आफै सजग हुनु जरुरी छ। त्यसैले भारी वर्षाको बेलामा टिका लाउन आफन्तको घर अथवा घर फर्किने भनेर कोही पनि यात्रा पनि नगर्नुहोला कुनै पनि ठाउँमा, होइन। आफ्नो सुरक्षा आफै गर्ने हो। दसैँ भनेको अर्को साल मनाउँदा पनि हुन्छ। अब न्युजहरूमै आइरहेको छ भारी वर्षा हुने, बाढी पहिरो जाने, त्यही भएर सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुहोला। दसैँको मुखमा मानिसहरूको ज्यान जान सक्छ, त्यसैले सुरक्षित भएर बस्नु नै मानिसहरूको कर्तव्य, आफ्नो लागि आफै गर्नु हो। हजुरहरू कुन कुन ठाउँमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने हजुरहरूले पनि भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अरूहरूले पनि सुनेर हेरेर अलिक सचेत हुनुहुन्छ। अनि हजुरहरू पनि काहीँ यात्रा गर्दै हुनुहुन्छ, काहीँ जाँदै हुनुहुन्छ भने बरु फर्किनु होला, नजानुहोला भन्दै मेरो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, नमस्ते, ह्याप्पी दसैँ।